नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। 32 जिल्लामा प्रतिनिधि र प्रदेशसभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न। 65% भन्दा बढी मत खसेको निर्वाचन आयोगको भनाई। संघीय संरचनामा पहिलो पटक मतदान गर्न पाउँदा मतदाता उत्साहित, आर्थिक विकासले गति लिने मतदाताको अपेक्षा। आज निर्वाचन भएका हिमाली र उच्च पहाडी जिल्लाहरू जडीबुटी र जलस्रोतमा धनी, जलस्रोतको सदुपयोग गरे देशको अर्थतन्त्रमा ठूलो टेवा पुग्ने विश्वास। लिबियाको समुद्री तटमा आप्रवासी चढेको दुईवटा डुंगा पल्टँदा 31 जनाको मृत्यु, 200 जनाको जीवितै उद्धार। र आइसीसी महिला टी–20 विश्वकपको एशिया छनौटमा नेपालले चीनलाई 50 रनले हरायो। जितका बावजुद नेपाल विश्वकपको ग्लोबल छनौटमा पुग्न असफल।
संघीय संरचना बमोजिम प्रदेश र प्रतिनिधि सभाका लागि पहिलो चरणमा आज भएको निर्वाचनमा 65% भन्दा बढी मत खसेको छ। निर्वाचन आयोगले 32 जिल्लामा भएको मतदानको प्रारम्भिक आँकडा मात्र प्राप्त भएको र मत प्रतिशत अझै बढ्न सक्ने जनाएको छ। मतदान सकिए लगत्तै आज आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले बाजुरामा सबैभन्दा बढी 80% मतदान भएको जानकारी दिनुभयो।
निर्वाचन सञ्चालन केन्द्रमा प्राप्त प्रारम्भिक विवरण अनुसार 65% भन्दा बढी मतदान भएको जानकारी प्राप्त भएको छ। आज भएको मतदानमा सबैभन्दा बढी बाजुरा जिल्लामा 80% मतदान भएको छ।
निर्वाचनमा मतदाताले उत्साहपूर्वक भाग लिएको र रुकुमका दुईवटा मतदान केन्द्र बाहेक शान्तिपूर्ण वातावरणमा मतदान सम्पन्न भएको पनि आयुक्त यादवले बताउनुभयो।
निर्वाचन अधिकृतले दिनुभएको जानकारी अनुसार रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 5 को रत्नमावि क मतदान केन्द्र र सोही जिल्लाको 8-20 कोट नगरपालिका वडा नम्बर 11 स्थित राष्ट्रिय मावि गत सैना ख मतदान केन्द्रमा मतपेटिकामा आगलागी भएको कारणबाट मतदान कार्य स्थगित भएको छ।
सबै मतदान केन्द्रबाट मतपेटिका संकलन गरी सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा राखिने र दोस्रो चरणको चुनावपछि गणना गरिने पनि उहाँले जानकारी दिनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत पहिलो चरणमा आज प्रदेश नम्बर 2 बाहेक 6वटै प्रदेशका 32 हिमाली र उच्च पहाडी जिल्लामा मतदान सम्पन्न भएको छ। कुल 2919 मतदान स्थल र 4465 मतदान केन्द्रमा बेलुका 5 बजेसम्म मतदान भएको हो।
आज पहिलो चरणको निर्वाचनबाट 32 जिल्लाका प्रतिनिधि सभाका 37 र प्रदेश सभाका 74 जनप्रतिनिधि चयन हुनेछन्। पहिलो चरणको चुनावमा प्रदेश नम्बर 1 का सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर र खोटाङ गरी 7 जिल्ला परेका छन्। प्रदेश नम्बर 2 का 8वटै जिल्लामा दोस्रो चरणमा मंसिर 21 गते चुनाव हुनेछ। यस्तै प्रदेश नम्बर 3 का नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रामेछाप गरी 6 जिल्ला पहिलो चरणमा परेका छन्। प्रदेश नम्बर 4 मा मनाङ, मुस्ताङ, म्याग्दी, बागलुङ, लमजुङ र गोर्खा गरी 6 जिल्ला छन्। प्रदेश नम्बर 5 का पूर्वी रुकुम र रोल्पा 2 जिल्ला मात्र पहिलो चरणमा परेका छन्। त्यस्तै प्रदेश नम्बर 6 का पश्चिम रुकुम, जाजरकोट, हुम्ला, जुम्ला, मुगु, कालीकोट र डोल्पा गरी 7 जिल्ला पहिलो चरणमा छन् भने प्रदेश नम्बर 7 का दार्चुला, बझाङ, बाजुरा र बैतडी 4 जिल्ला पहिलो चरणमा छन्। पहिलो चरणका 32 जिल्लामा कुल 31,91,945 मतदाताले प्रत्यक्षतर्फ प्रतिनिधि सभाका लागि 37 र प्रदेश सभाका लागि 74 जनप्रतिनिधि चयन गर्नेछन्। प्रतिनिधि सभाका लागि 320 र प्रदेश सभाका लागि प्रत्यक्षतर्फ 382 गरी कुल 702 उम्मेद्वार चुनावी मैदानमा छन्। देशको भौगोलिक अवस्थालाई दृष्टिगत गरी पहिलो चरणमा निर्वाचन तय भएका हिमाली तथा उच्च पहाडी भूभागमा पर्ने धेरै जिल्लाहरू भूकम्पबाट समेत अति प्रभावित छन्। त्यसैगरी यी जिल्लाहरू गरिबी तथा न्यून पूर्वाधार विकासका कारण मानव विकास सूचकाङ्कमा समेत निकै पछाडि रहे पनि सामर्थ्य र प्राकृतिक स्रोत साधनले भने सम्पन्न छन्। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि संसारकै अग्ला हिम श्रृङ्खला, जल, जंगल र जडीबुटी तथा धार्मिक र सांस्कृतिक सम्पदामा 32 जिल्ला धनी छन्।
जलस्रोत, पर्यटन र जडीबुटी यी जिल्लाका लागि समृद्धिको प्रमुख आधार रहे पनि सरकारी योजनाको अभावमा विकास तथा पूर्वाधार निर्माणका हिसाबले भने अति पिछडिएका छन्। भौगोलिक विकटता र यातायातको अभावका साथै गरिबी, अशिक्षा, बेरोजगारी, खाद्यान्न अभाव, स्वास्थ्य उपचार सेवा हिमाली र उच्च पहाडी क्षेत्रका प्रमुख चुनौतीका रूपमा रहेका छन्। जहाँ जाति, भाषा र सांस्कृतिक विविधताले धनी हिमाली र उच्च पहाडी क्षेत्रको विकासका लागि ठोस योजना र त्यसको कार्यान्वयन गर्ने दूरदृष्टिसहितको नेतृत्व आवश्यक छ। त्यसैले पनि राज्यको ध्यान नपुगेका विकट क्षेत्रको प्राथमिकता र आवश्यकता पहिचान गरी विकास र समृद्धिको आधार खोज्न सक्ने प्रादेशिक सरकार चयनका लागि हुन लागेको निर्वाचनको महत्व छ।
लोकतन्त्रको सुन्दर पक्ष भनेकै आवधिक निर्वाचन हो। आज मतदाताले देखाएको उत्साहलाई हामी सम्मान गर्छौं। सूचना, समाचार र विचार मार्फत आम जनतालाई सुसूचित गर्दै लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्न व्यावसायिक र उत्तरदायी पत्रकारिताको यात्राका क्रममा आज हामी दिनभर प्रत्यक्ष प्रसारणमा रह्यौं। प्रस्तुत छ कान्तिपुर टेलिभिजनको यो विशेष सम्पादकीय।
आदरणीय दर्शकवृन्द नमस्कार। संघीय संरचना बमोजिम प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचनमा आज हिमाली र उच्च पहाडी जिल्लाका मतदाताले कठाङ्ग्रिन्दो जाडोका बीच आफ्नो मताधिकारको प्रयोग गर्दै संविधानको कार्यान्वयन र तीव्र आर्थिक विकासका पक्षमा अभिमत जाहेर गरेका छन्। यो निर्वाचनले दोस्रो चरणमा मंसिर 21 गते हुने 45 जिल्लाको निर्वाचन शान्तिपूर्ण र सफल हुने सन्देश दिएको छ। संविधान सभाबाट जारी संविधान कार्यान्वयन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको प्रतिफल आम जनताको घर दैलोसम्म पुर्याउन, राजनीतिक स्थिरता कायम गर्दै मुलुकलाई शान्ति र समृद्धिको मार्गमा अघि बढाउन यो निर्वाचन ऐतिहासिक हुनुपर्छ। राजनीतिक नेतृत्वमा दूरगामी योजनाको अभाव हुँदा र भए पनि कार्यान्वयन पक्ष कमजोर हुँदा नागरिकले शास्ति खेप्नु परेको, भ्रष्टाचार र अनियमितता बढेको, पहुँचका आधारमा मात्रै स्रोत साधनको वितरण भइरहेको तथा विकास निर्माण प्रभावित भएको यथार्थ सबै सामु छर्लङ्ग छ। मुलुकको शासकीय स्वरूप केन्द्रबाट प्रादेशिक हुँदै स्थानीय तहसम्म पुगेको सन्दर्भमा जनतालाई अधिकार सम्पन्न बनाउन यो निर्वाचनले दूरगामी महत्व राख्नेछ। निर्वाचन मार्फत अभिव्यक्त जनचाहनालाई प्राप्त उपलब्धि संस्थागत गर्दै समृद्धिको यात्रा तय गर्ने दायित्व राजनीतिक नेतृत्वको काँधमा आएको छ। दोस्रो चरणको निर्वाचनमा पनि निर्भयतापूर्वक योग्य, सक्षम र इमान्दार उम्मेद्वारका पक्षमा मतदान गरी समुन्नत र समृद्ध नेपाल निर्माण गर्ने आधार सुनिश्चित गर्नुहुन हामी सम्पूर्ण मतदातामा अपील गर्दछौं। सूचना, समाचार र विचार मार्फत आम जनतालाई सुसूचित गर्दै लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने व्यावसायिक र उत्तरदायी पत्रकारिताको हाम्रो यात्रा जारी रहनेछ।
पहिलो चरणको निर्वाचनमा उत्साहजनक जनसहभागिता जनाउँदै हिमाली तथा उच्च पहाडी जिल्लाका मतदाताले संविधानको कार्यान्वयन र राजनैतिक स्थायित्वका पक्षमा मत जाहेर गरेका छन्। अधिकार प्राप्तिका लागि भएको 7 दशक लामो राजनैतिक संघर्षलाई संस्थागत गर्दै मुलुक अब तीव्र आर्थिक विकासको बाटोमा अग्रसर हुनुपर्ने आम मतदाताको चाहना देखिन्छ।
राजनीतिक अधिकार प्राप्तिका लागि भएका आन्दोलनकै परिणामस्वरूप गणतन्त्रको स्थापना र संविधान सभाबाट संविधान बनेको सन्दर्भमा भावी नेतृत्वको प्राथमिकता दिगो आर्थिक विकास, सुशासन र समृद्धि हुनुपर्ने अधिकांशको मत छ।
गाडी पिर्याउनेलाई, एजुन नखानेलाई, हामी जुन्ताले हिँड्नेलाई त्यस्तो छानेर हाल्ने भन्ने मन लागिराखेको छ।
भएभरि मत हाल्नु पर्यो, राम्रो क्लियर गरी हाल्नु पर्यो।
लाइफको पहिलो मतदान हो, त्यसैले म उत्साहित छु।
अब चाहिँ एकमाना सरकार हुन सक्छ कि, हामीलाई त एकदम हर्ष छ यो भोट हाल्न त।
निर्वाचनले चाहिँ भोलिका दिनमा कम्तीमा पनि देशमा राजनैतिक स्थिरताको एउटा भूमिका निर्वाह गर्छ कि भन्ने विश्वास छ।
भूकम्प अति प्रभावित सबैजसो जिल्लामा पहिलो चरणमा मतदान भएको छ। 3 वर्षसम्म पुनर्निर्माणको काम अघि बढ्न नसकेको प्रति चिन्ता गर्दै नयाँ जनप्रतिनिधिले भूकम्प पीडितको आवाज सुन्ने अपेक्षा मतदाताले गरेका छन्।
गरी नगरौँ, देऊ न एकचोटि, दोस्रो हिस्सा, तेस्रो यसो बना डिबिसी गऱ्यो भने त पाउने भन्छ होइन। त्यो पाउने हो र भएको जे भने पालो भएन नि होइन। ए सबैको गएको होइन, सबै गएको पालो गर्नु पर्यो के हो होइन। यो महिनामा गऱ्यो भने त पाउने, त्यो महिना नगरे पाउँदैन, किन भन्नु पर्यो त्यो होइन।
बाउले छिटो छिटो बनाउनु लाग्यो, त्यही भएर बनाएको, त निस्केको किस्ता पनि पाएन।
त्यहाँदेखि मान्छेको ऋण पनि तिरेकै छैन अहिलेसम्म। त्यो किस्ता पाउला तिरौँला भनेर गरेको, खै अहिलेसम्म किस्ता पनि पाएन।
गाउँका जनताको दुःख सुखमा साथ दिने, अब गाउँमा कता केही बिग्रेको यताउता रेखदेख गर्ने,
बाटोलाई पिच गरिदिने, अनि अब धारा नभएको ठाउँमा धारा ल्याइदिने,
निर्वाचनमा पूरा गर्न नसक्ने आश्वासन दिने तर जितेपछि फर्केर नआउने नेतृत्वको प्रवृत्तिमा परिवर्तन आउनुपर्ने कतिपय मतदाताको सुझाव छ। भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्दै नेतृत्वले दलीय स्वार्थभन्दा माथि उठेर काम गरे आगामी 5 वर्ष नयाँ जनप्रतिनिधिका लागि स्वर्णिम इतिहास रच्न सक्ने अवसर छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
बागलुङमा निकै उत्साह र शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भएको छ। बागलुङबाट रेजिना मल्लका साथमा अमृता अनमोलले तयार पारेको रिपोर्ट।
नयाँ संविधान निर्माणपछि प्रदेश सरकार र केन्द्रीय सरकार निर्माणका लागि एकैचोटि भएको यो चुनावमा बागलुङका मतदाताहरू निकै उत्साह र उमङ्गपूर्वक मतदान प्रक्रियामा सहभागी भए। नजिकका युवा र तन्नेरी मतदाता मात्रै होइन, टाढा टाढाका वृद्ध र अशक्त मतदाताहरू समेत आफन्तको भुइँ चढेर मतदान गर्न आएका थिए।
जनतालाई होस् भनेर आएको, दिएको, सकेर आएको होइन।
देशमा शान्ति होस्, विदेश हाम्रो नेपाली विदेश जान नपरोस्, यहीँ रोजगारी यहीँ होस्।
छिटफुट विवाद र विस्फोटका घटना बाहेक शान्तिपूर्ण तरिकाले मतदान प्रक्रिया सम्पन्न भएको छ। बागलुङवासीको मतबाट प्रदेश सभाका लागि 4 र प्रतिनिधि सभाका लागि 2 गरी 6 जना सांसदको छनौट हुनेछ। नजिकका मतपेटिकाहरू आइतबार साँझबाटै संकलन थालिएको छ। टाढाका मतपेटिकाहरू भने सोमबार साँझसम्म मात्रै सदरमुकाम आइपुग्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र प्रकाश बरालका साथ अमृता अनमोल, बागलुङ।
प्रदेश नम्बर 1 का हिमाली तथा उच्च पहाडी जिल्लामा आज शान्तिपूर्ण मतदान भएको छ। एक रिपोर्ट।
1 नम्बर प्रदेशका 14 जिल्ला मध्ये सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा, भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर गरी 7 जिल्लामा पहिलो चरणमा निर्वाचन सम्पन्न भएको छ। पहिलो चरणको निर्वाचनबाट प्रत्यक्षतर्फ 7 जना प्रतिनिधि सभा र 14 जना प्रदेश सभा सदस्य गरी 21 जना निर्वाचित हुनेछन्।
बिजुली, बाटो, रोडहरू बन्छ कि भनेर एक घण्टाबाट भोट दिन आएको।
आज मतदान गर्ने क्रममा चाहिँ एकदमै सक्रियताका साथ हाम्रो मतदाताहरू पनि एकदमै उत्साहित भएर एकदमै शान्तिपूर्ण तवरले सम्पन्न भएको छ।
1 नम्बर प्रदेशको 7वटै जिल्लामा शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, जनजागृति माध्यमिक विद्यालय मतदान केन्द्र, सल्लेरी, सोलुखुम्बु।
उता हुम्लाका 52वटै मतदान केन्द्रमा चुनाव शान्तिपूर्ण र उल्लासमय वातावरणमा सम्पन्न भएको छ।
हुम्लामा मतदान शान्तिपूर्ण अनि उल्लासमय वातावरणमा सम्पन्न भएको छ। अब मतपेटिका सदरमुकाम लाने तयारी भइरहेको छ। जिल्लाको 52वटा मतदान केन्द्र मध्ये हिमाली तथा दुर्गम क्षेत्रमा रहेका 36वटा मतदान केन्द्रका मतपेटिका सोमबार बिहानबाट नेपाली सेनाको हेलिकप्टर मार्फत ल्याउने तयारी गरिएको छ। सिमीकोट नजिकमा रहेका मतदान केन्द्रका मतपेटिका भने साँझसम्म ल्याइ पुर्याउने हुम्ला प्रशासनले जनाएको छ। मतपेटिकालाई जिल्ला समन्वय समिति हुम्लाको सभाहलमा कडा सुरक्षाका बीच राख्ने तयारी समेत गरिएको छ।
71% भन्दा बढी मतदाताहरूले मतदान गरेको विवरण आएको छ। सुरक्षा व्यवस्था राम्रो छ। अब तिनीहरूलाई चाहिँ कलेक्सन गरेर ल्याउने सन्दर्भमा हामीले चाहिँ 5वटा कलेक्सन सेन्टर बनाएका छौँ, त्यहाँबाट हेलिकप्टरले लिएर आउँछ।
अब निर्वाचित हुने जनप्रतिनिधिहरूले हुम्लाको खाद्यान्न समस्यालाई समाधान गरी समग्र विकासमा विशेष ध्यान दिन मतदाताले आग्रह गरेका छन्।
भोट दिइसके विजय भएपछि नहेरेपछि हामी मनमा दुःख लाग्छ। राम्रो हेर्नुपर्छ नानादै ठुलासुम्मा।
संविधान कार्यान्वयनको पहिलो खुड्किलोका रूपमा रहेको प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएसँगै स्रोत साधन प्रदेशमा केन्द्रित हुने र विकास निर्माणले गति लिनेमा हुम्लाका मतदाता विश्वस्त देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ परशुराम थापा, हुम्ला।
अब जनताको आवाज। हामीले आज हुम्ला, जाजरकोट, मुस्ताङ र सङ्खुवासभाका मतदातालाई सोधेका छौं, मतदान गर्नुभयो, अब तपाईँको अपेक्षा के छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
अब तिमीलाई हामीले भोट दियौं, हामीलाई पनि तिमीले सहयोग गर्ने, हामीलाई राम्रै विकास राम्रै गरिदिनु।
हामीले भोट हालिसकेपछि हामी कहाँ हेर्नु, देशको विकास गर्नु, क्या गर्नु, त्यही हो।
भोट दियो म माथि गएँ भनेर आफ्नै लादा पेटालाई भन्नु भएन, सबैलाई हेर्नु पर्यो, नानालाई हेर्नु पर्यो, ठुलालाई हेर्नु पर्यो,
सडक ल्याउनु पर्यो हैन, हाम्रो विकासको कामहरू यहाँ कहाँ कहाँ कमी छ, के के कमी छ त्यो हेर्नु पर्यो।
विद्युतको एकदम आवश्यकता है, 24 घण्टा विद्युतको सप्लाई होस्।
जोमसोमसम्म चाहिँ पिच होस् अनि जोमसोमबाट कोरलाको बाटो खुलोस् र
हरेक बेरोजगारले रोजगार पाउँछ भनेर पुरा जनता आशा छ। अहिलेको नेताले यति गरिदिनु भएन पनि अबदेखि नेताले आशा पनि छैन, नहाल्ता पनि।
विदेशमा पलायन भइरहेका युवाहरूलाई चाहिँ अझ नेपालमै उनीहरूको रोजगारको लागि एउटा वातावरण सिर्जना होस्।
हाम्रा छोराछोरी त्यसै बिना रोजगारी बसिरहेका छन्, रोजगारी लगाइदिने, बाटाघाटा गराइदिने, हाम्रा घर पर रोड गराउने।
विकास गर्नु कसले विकास गर्नु, कसले गरेको छैन, अहिलेसम्म देखिएको छैन कसले गरेको, अहिले कस्तो गर्छन् अब।
बेरोजगारीहरूलाई रोजगारी, हाम्रो देशको सम्पूर्ण विकास हुन्छ भन्ने आशाले गर्दा हामीले मत दिइरहेका छौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रोजगारी गुमाएर खाडी मुलुकबाट फर्किएकाहरूलाई सरकारले के गर्नु पर्ला? ए उद्यम थाल्न सहुलियतमा ऋण, बी नयाँ रोजगार गन्तव्यको खोजी, सी स्वदेशमै रोजगारी विस्तार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उद्यम थाल्न सहुलियतमा ऋण 5%, बी नयाँ रोजगार गन्तव्यको खोजीमा 5% र सी स्वदेशमै रोजगारी विस्तारमा 90%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, मतदाताको अपेक्षा पूरा गर्न के गर्नु पर्ला? ए नेतृत्व जिम्मेवार, बी विकास केन्द्रित नीति र सी योजना कार्यान्वयन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। प्रदेश नम्बर 1 को उच्च पहाडी जिल्ला पाँचथरमा उत्साहपूर्वक मतदान भएको छ।
जिल्लाका 165 मतदान केन्द्रमा निर्धारित समयमै मतदान सुरु हुनका साथै 5 बजेसम्ममा करिब 65% मतदाताले भोट खसालेको मुख्य निर्वाचन अधिकृत मनोज केसीले जानकारी दिनुभयो।
65% मत खसिसकेको छ।
बिहानपख सुनसान जस्तो देखिएका मतदान केन्द्रमा 10 बजेपछि मात्रै मतदाताको भीड लाग्न थालेको थियो। मतदान पश्चात मतदाताले स्थायी शान्ति, विकास र भ्रष्टाचार नियन्त्रण हुने अपेक्षा गरेका छन्।
समृद्धिको लागि भूमिका खेलुन्, भ्रष्टाचारहरू नगरून्, जनताका मागहरू पूरा गरून्।
पाँचथरबाट प्रतिनिधि सभाका लागि 1 र प्रदेश सभाका लागि 2 जना प्रतिनिधि निर्वाचित हुनेछन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, पाँचथर।
आज उत्साहका साथ मतदानमा भाग लिएका मनाङवासीले निर्वाचित जनप्रतिनिधिले जिल्लामा विकास निर्माणका काम गर्ने अपेक्षा लिएका छन्।
हिमाली जिल्ला मनाङका 28वटै मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको छ। 5881 मतदाता रहेको मनाङमा 73.76% मत खसेको छ। नार्फू गाउँपालिकाको मतपेटिका भोलि नेपाली सेनाको हेलिकप्टरबाट ल्याउने तयारी भइरहेको छ भने अन्य सबै ठाउँको मतपेटिका आज रातिसम्ममै मनाङ जिल्ला अदालतमा पुर्याइनेछ।
हामीले मतपेटिकाको लागि सबभन्दा टाढाको नाराफुको लागि भोलि हेलिकप्टरको व्यवस्था छ। अन्य 23वटा मतदान केन्द्रमा हामीहरूले गस्ती सहितको टोलीहरू चाहिँ बनाएका छौँ र उहाँहरूले मत सङ्कलन गरेर मतपेटिकाहरू सङ्कलन गरेर लिएर आउनु।
देश संघीय संरचनामा गइसकेपछि पहिलो पटक प्रदेश सभा र प्रतिनिधि सभाको लागि मतदान गरेका मनाङवासीले निर्वाचित हुने जनप्रतिनिधिसँग यहाँको सडक, स्वास्थ्य, शिक्षा र पर्यटन लगायत पूर्वाधार विकासको अपेक्षा गरेका छन्।
बाटो बनाइदिनु पर्यो, जनताले सेवा गर्नु पर्यो, राम्रो गर्नु पर्यो है। गरिब मान्छेले हेरविचार गरिदिनु पर्यो।
मनाङबाट प्रतिनिधि सभाका लागि एकजना र प्रदेश सभाका लागि दुईजना प्रतिनिधि चुनिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, चामे, मनाङ।
विकट हिमाली जिल्ला मुस्ताङमा अत्याधिक चिसोका बीच 75% मतदाताले मतदान गरेका छन्। जिल्लाका 37वटै मतदान केन्द्रमा शान्तिपूर्ण मतदान भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मुस्ताङबाट पंकज श्रेष्ठ र उपेन्द्र ठाकुरको स्थलगत रिपोर्ट।
मौसम चिसो छ मुस्ताङको। दुर्गम हिमाली भेग मुस्ताङमा अहिलेको तापक्रम -3 डिग्री पुगेको छ, तर मतदाताहरू न्यानोपनको अनुभव गर्दै हुनुहुन्छ।
मङ्सिर महिना जोमसोम अब धेरै जाडो हुनुपर्ने ठाउँ हिमाली भेग। मैले सोचेको थिएँ एकदम जाडो होला भनेर, तर हामीलाई त्यो भित्रको उत्साहले पनि हुनसक्छ, सायद हाम्रो बढी शरीरमा अलिकति तापक्रम आएको पनि हुनसक्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई कुनै किसिमको अप्ठ्यारो विघ्न बाधा चाहिँ महसुस भएको छैन।
नेपालमा भएको परिवर्तन पछिको संघीय संरचना अन्तर्गतका प्रतिनिधि चुन्न उहाँहरू आतुर हुनुहुन्छ।
मुस्ताङ जिल्लाको 37 वटै मतदान केन्द्रहरूमा सुरक्षित, सुव्यवस्थित र शान्त तरिकाले मतदान भएको हामी पाएका छौं। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, मुस्ताङ।
भौगोलिक विकटताका बावजुद पनि प्रदेश नम्बर 6 को रुकुम पश्चिममा मतदाताहरूले उत्साहपूर्ण तरिकाबाट मतदान गरेका छन्। रुकुमबाट सहकर्मी आर्यन विश्वास र नवराज मिश्रको यो रिपोर्ट।
प्रतिनिधि र प्रदेश सभाको चुनाव रुकुममा सम्पन्न भएको छ। मतदाताहरूले संविधान कार्यान्वयनको एउटा खुड्किलो यो चुनावले पार गरेको भन्दै निर्वाचित हुने प्रतिनिधिबाट विकासको अपेक्षा गरेका छन्।
विकास निर्माणका कामहरूमा उम्मेद्वारहरूले चाहिँ जनताको सबै समस्याहरूमा एकाकार हुन् भन्ने हाम्रो चाहना छ।
रुकुमेली मतदाताहरूले बेरोजगारी समस्या बढ्दो रहेकाले स्वदेशमै रोजगारीको अवसर मिलोस् भनी आशा समेत व्यक्त गरेका छन्।
भोट हाल्न आउने नाङ्गो छाती भो पेट हामीले भोट हाल्ने नेताहरूलाई जिताउने, हाम्रा छोराछोरीले विदेशमा कमाउने, दुःख पाउने।
यता रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 5 को मतदान केन्द्र कमा प्रतिनिधि सभा सदस्य र 8-20 कोट नगरपालिका 11 को मतदान केन्द्र खमा समानुपातिक तर्फको मतपेटिकामै आगजनी भएपछि दुवै ठाउँमा पुनः निर्वाचन हुने भएको छ। मतपेटिकामा एसिड हालेर मतपत्र जलाएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। रुकुम पश्चिमका निर्वाचन अधिकारी कमलमणि देवकोटाले दुवै स्थानमा पुनः निर्वाचन हुने मिति अहिले तय हुन नसकेको जानकारी दिनुभयो। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ आर्यन विश्वास, मुसिकोट, रुकुम पश्चिम।
यता गोर्खाका 282वटै मतदान केन्द्रमा शान्तिपूर्ण निर्वाचन सम्पन्न भएको छ।
गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 1 खोपलाङ स्थित यो अन्नपूर्ण माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्र हो। गोर्खा क्षेत्र नम्बर 2 का उम्मेद्वार समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले पनि यही मतदान केन्द्रमा आज बिहान मतदान गर्नुभएको छ।
देशमा शान्ति कायम गर्ने र समृद्धिको दिशामा जाने कार्यको चाहिँ आधारशिला तयार गर्छ। त्यसैले यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण भएको हुनाले यसमा सहभागी हुँदा म अत्यन्त रोमाञ्चित छु।
गोर्खाको जौबारी स्थित परोपकार आदर्श मावि केन्द्रमा मतदानपछि आफ्नो प्रतिस्पर्धी डाक्टर भट्टराईको मतदान केन्द्र अवलोकनका लागि आइपुग्नुभएका उम्मेद्वार नारायण काजी श्रेष्ठले चुनावपछि विकासले गति लिने प्रतिक्रिया दिनुभयो।
अत्यन्तै हर्षको अनुभूति भइराखेको छ कि हामीले संविधानको क्रियान्वयनको प्रक्रियालाई गुणात्मक रूपले नयाँ उचाइमा उठायौं र अब देशमा विकास र समृद्धिको नयाँ लहर सिर्जना हुने भयो।
मतदाताहरूको उत्साहबीच गोर्खाको 282वटै केन्द्रमा शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
अब बाँकी समाचार। पहिलो पटक भएको प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि मतदान गरेका रोल्पावासीले अब निर्वाचित हुने प्रतिनिधिले जिल्लाको विकास निर्माण, सामाजिक तथा आर्थिक रूपान्तरणमा भूमिका निर्वाह गर्ने अपेक्षा गरेका छन्। रोल्पाबाट पहलमान घरतीको रिपोर्ट।
संविधानको कार्यान्वयनको प्रमुख कडीका रूपमा लिइएको यो निर्वाचनपछि जिल्लामा विकास निर्माण, स्वास्थ्य, शिक्षा लगायतका आधारभूत पूर्वाधारको विकास हुने रोल्पावासीको आशा छ।
नयाँ जोस जाँगर थोरै आउँछन् भन्ने लाग्छ मलाई र अब गाउँघरमा एकदम विकासका धारावाहिक जाने।
निर्वाचित हुने प्रतिनिधिले अब खिचातानी र सत्ता केन्द्रित राजनीति भन्दा शान्ति र समृद्धिका लागि प्रतिबद्ध हुनुपर्ने मतदान गरेका स्थानीयको भनाइ छ।
गाउँहरूमा यस्तो विकास निर्माणका कुराहरू चाहिँ निर्वाचन आउँदाखेरि चाहिँ सधैँ गर्छु भनिरहेका हुन्छन्, तर अब कुरो मात्रै होइन कि गरेर देखाउनु पर्यो।
प्रतिनिधि सभामा एक र प्रदेश सभामा दुईजना प्रतिनिधि छनौट गर्न आज रोल्पामा 160 मतदान केन्द्रबाट 52% भन्दा बढी मतदाताले मत खसालेका छन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
पहिलो चरण अन्तर्गत रामेछापमा आज भएको मतदान उत्साहपूर्ण भएको छ। रामेछाप पुगेर विकास बन्जाडे र स्वस्तिक श्रेष्ठको यो रिपोर्ट।
संविधानको कार्यान्वयनको खुड्किलोको रूपमा रहेको यो निर्वाचनपछि यहाँका मतदाताले विकास र समृद्धि चाहेका छन्।
वर्षसम्म एउटा सरकार टिक्यो भने उसले नीति निर्माण सारा कुरा गर्न सक्छ अनि त्यही अनुसार ऊ जान सक्छ र केही न केही विकासका लहरहरू उसले ल्याउन सक्छ।
शिक्षा, स्वास्थ्य, रोजगार, भौतिक पूर्वाधार विकासका सन्दर्भमा चाहिँ एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्ने स्थिर सरकारको परिकल्पना गर्न सकिन्छ।
राजधानी काठमाडौँदेखि 112 किलोमिटर पूर्वमा रहेको यो रामेछाप जिल्ला विकास र निर्माणका हिसाबले निकै पछि परेकाले।
आज भएको निर्वाचनमा उत्साहपूर्वक सहभागिता जनाएका मतदाताले समग्र रामेछापको विकास निर्माण हुने आशा गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ विकास बन्जाडे, रामेछाप।
छिटफुट झडपका घटना बाहेक सिन्धुपाल्चोकमा पनि आज शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको छ।
विकास र समृद्धिको लालसामा रहेका राजधानी नजिकको विकट जिल्ला सिन्धुपाल्चोकवासीले आफ्ना जनप्रतिनिधि मार्फत भूकम्पले भत्केका घर बन्नेदेखि आफ्नो गाउँमा बाटोघाटो, पुल पुलेसा र बिजुली बत्ती बल्ने आशा गरेका छन्।
राम्रो राम्रो विकास चल्दै आफ्नो इमान इज्जत रहन्छ, होइन त?
जितेर जानाले भूकम्पले घर खत्तम भइरहेको छ, हामीले बनाउन सकेका छैनौँ। अहिले पनि हेरविचार गऱ्यो भने हाम्रो ठुलो आशय छ।
लागार्चेको एउटा मतदान स्थल बाहेक सबै स्थानमा बिहान 7 बजेबाट सुरु भएको मतदानमा भाग लिन सबेरैदेखि मतदाता जम्मा हुन थालेका थिए। कान्तिपुर समाचारका लागि महेश श्रेष्ठका साथ रमा दाहाल, सिन्धुपाल्चोक।
सङ्खुवासभामा मतदान शान्तिपूर्ण एवं उत्साहजनक रूपमा सम्पन्न भएको छ। 1,05,085 जना मतदाता रहेको सङ्खुवासभामा करिब 65% मत खसेको छ।
केन्द्र रहेको सङ्खुवासभामा करिब 65% मत खसेको अनुमान गरिएको छ। शान्त र मर्यादित ढंगले निर्वाचन सम्पन्न भएको पनि हामीलाई सुरक्षा निकायले जानकारी दिएको छ। सबैभन्दा कम मत थुदामको दुध पोखरी मतदान केन्द्रमा भएको छ र त्यहाँ 43 मतमध्ये 23वटा मत खसेको जानकारी प्राप्त भएको छ भने भोटखोला क्षेत्रको किमाथाङकामा 212 मतमध्ये 176वटा मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
सबै मतदान केन्द्रहरूमा हामीलाई अहिलेसम्म प्राप्त रिपोर्ट अनुसार अत्यन्तै राम्रो सौहार्दपूर्ण ढंगले निर्वाचन मतदानको कार्य सम्पन्न भइसकेको छ र हामी मतपेटिकाहरू सङ्कलन हुने क्रम पनि जारी रहेको छ।
जिल्लाभरिको 103वटा मतदान स्थलको चाहिँ शान्तिपूर्ण रूपले चाहिँ चुनाव सम्पन्न भएको रिपोर्टिङ आएको छ।
किमाथाङका केन्द्र किमाथाङका, थुदाम केन्द्र थुदाम, हुङहुङ केन्द्र हटिया, हटिया केन्द्र हटिया, चेपुवा, च्यामताङ, दिपज्योति मावि याफू र गौथलाको मतपेटिका भने भोलि मात्रै हेलिकप्टरबाट ल्याइने सुरक्षा समितिले जनाएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
राज्य पुनर्संरचनामा असन्तुष्टि जनाउँदै स्थानीय तह निर्वाचन बहिष्कार गरेका सोलुखुम्बुको तिङलाका मतदाताले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा समेत मतदान गरेनन्। तत्कालीन तिङला गाउँ विकास समितिलाई राज्य पुनर्संरचनामा नेचा सल्यान गाउँपालिका वडा नम्बर 6 कायम गरिएपछि आफूहरूलाई अपायक हुने भन्दै तिङलाका बासिन्दाले यो निर्वाचन समेत बहिष्कार गरेका हुन्। तिङलामा 2575 मतदाता छन्। त्यहाँका 5वटै मतदान केन्द्रमा सबै सामग्री लिएर पुगेका मतदान अधिकृत सहितका कर्मचारी दिनभर बसे, तर एउटा पनि मत खसेन।
उहाँहरूको चाहिँ के समस्या छ अब राज्यका सम्बन्धित निकायहरूले हेरेको होला, सुनेको होला होइन। त्यो विषयमा मैले बोल्न मिल्ने विषय पनि होइन। अब कुनै कुरामा उहाँहरूको असन्तुष्टि होला, त्यसलाई चाहिँ अब राज्यका सम्बन्धित निकायले समाधान गर्ने प्रयास पनि गरिरहेको होला। त्यो प्रयास चाहिँ अहिले कामयाब हुन नसकेको कारणले उहाँहरूले चाहिँ सायद मतदानमा अनुपस्थित हुनुभएको होला।
नेचा गाउँपालिका आफूहरूलाई पाएक नपर्ने भन्दै उनीहरूले तिङलालाई सोलु दुधकुण्ड नगरपालिकामा गाभ्नुपर्ने माग गर्दै आएका छन्। आफ्ना माग पूरा नभएको भन्दै तिङलाका बासिन्दाले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी पनि दिएका थिएनन् भने मतदान समेत गरेनन्। पहिलो चरणमा आज निर्वाचन भएका जिल्लाहरू जलस्रोतका हिसाबले अत्यन्तै धनी मानिन्छन्। यस क्षेत्रको जलस्रोतको सदुपयोग गर्न सके विद्युत उत्पादनबाटै देशको अर्थतन्त्रमा योगदान पुग्नेछ।
पहिलो चरणमा निर्वाचन भएका हिमाली र उच्च पहाडी जिल्ला हुँदै बग्ने खोला तथा नदी जलविद्युत उत्पादनका स्रोत हुन्। ती मध्ये केही जिल्लामा जलविद्युत आयोजनाले बिजुली उत्पादन गरिरहेका छन्। लमजुङ जिल्लाले मात्र करिब 150 मेगावाट बिजुली उत्पादन गर्छ। नुवाकोटले पनि लगभग 100 मेगावाट बिजुली आपूर्ति गर्दै आएको छ। केही पहाडी जिल्लामा साना ठूला आयोजनाहरू निर्माणाधीन छन्। दोलखामा 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजना निर्माणाधीन छ। सङ्खुवा सभामा 900 मेगावाटको अरुण तेस्रो आयोजना निर्माण प्रक्रियामा अघि बढ्दैछ। सिन्धुपाल्चोकमा 100 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजना सहित अन्य आयोजनाहरू निर्माणाधीन छन्। पश्चिम सेती, माथिल्लो कर्णाली जस्ता ठूला क्षमताका जलविद्युत आयोजना समेत पहिलो चरणमा निर्वाचन भएका क्षेत्रमा नै निर्माण हुनेछन्। हालै मात्र सरकारले आन्तरिक लगानीमा बनाउने निर्णय गरेको 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढी गण्डकी आयोजना अहिले निर्वाचन भएको गोर्खा र धादिङमै पर्छ। बागलुङ लघु जलविद्युत आयोजना धेरै भएको जिल्लामा पर्छ भने एउटा पनि आयोजना नभएको कर्णाली क्षेत्रका जिल्ला पनि यसै पहिलो चरणको निर्वाचन भएको क्षेत्रमा छन्। हिमाली र उच्च पहाडी जिल्लामा जलविद्युतको प्रचुर सम्भावना भएको पहिचान भइसकेको छ। अबको नेतृत्वमा केवल कार्यान्वयन गर्ने तत्परता आवश्यक छ। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
संघ र प्रदेशसभाको पहिलो चरणमा निर्वाचन भएका अधिकांश जिल्ला विकट मात्र होइन, मानव विकास सूचाङ्कमा पनि निकै पछाडि छन्। प्राकृतिक हिसाबले संसारकै अब्बल रहे पनि पूर्वाधारको कमीले यहाँका बासिन्दा कष्टकर जीवन बिताउन बाध्य छन्। जनप्रतिनिधि चुन्न निकै उत्साहका साथ निर्वाचनमा सहभागी भएका मतदाता अब विकासले प्राथमिकता पाउनेमा आशावादी छन्।
पहिलो चरणमा निर्वाचन हुने उच्च पहाडी र हिमाली जिल्ला पर्यटन, जडीबुटी र जलस्रोतमा निकै धनी छन्। संसारकै सर्वोच्च शिखर सगरमाथादेखि प्राकृतिक सौन्दर्यको अनुपम नमुना यिनै क्षेत्रमा छन्। तर पूर्वाधार विकासको कमीले अधिकांश जिल्ला निकै पछाडि छन्। पहिलो चरणको निर्वाचनमा उत्साहका साथ मत हालेका यो क्षेत्रका बासिन्दा नयाँ संरचनामा बन्ने सरकारले विकास र समृद्धिमा काम गर्नेमा आशावादी छन्।
अब हामीले हालेको मतले विकास निर्माणमा अगाडि बढ्छ भन्ने लाग्छ।
जसले जित्नु, जो पनि जित्न सक्छ, जित्यो त्यसले पहल गरिदियो राम्रो हुन्थ्यो।
के पहल गरिदिनु पर्छ भन्ने लाग्छ?
त्यसको लागि स्वास्थ्य मेन हो कि हाम्रो शिक्षा हो कि अनि खानेपानी हो कि बाटोघाटो।
कर्णाली अञ्चलका केही जिल्ला सदरमुकाममा भर्खरै मात्र सड़क पुगेको छ। स्वास्थ्य सेवाको पहुँच कम छ। भएका अस्पतालमा स्वास्थ्य कर्मी छैनन्। डोल्पाका मानिसको औसत आयु नेपालकै सबैभन्दा कम छ। सबैभन्दा कम युवा साक्षरता हुम्लामा छ। मानव विकास सूचकाङ्कको पुच्छारमा पर्छ बाजुरा। वर्तमानको यस्तो अवस्थाबाट छुटकाराको पर्खाइमा छन् उनीहरू।
शिक्षा, बाटो, खानेपानी सुविधा त दिएको ठिकै छ।
ताप्लेजुङमा चाहिँ एयरपोर्ट बनिसकेर पनि प्लेन राम्ररी सञ्चालन भइरहेको छैन। फ्लाइटलाई एकदम निरन्तरता दिएर यहाँको जनताहरूलाई एकदम सुविधा पाओस्।
स्वच्छ पानीको स्रोत, पर्यावरण र जैविक विविधताका साथै कृषि र साहसिक पर्यटनले यो क्षेत्र प्रख्यात छ। सड़क, विद्युत लगायतका पूर्वाधारमा जोड़ दिन सके यो भेगले कोल्टे फेर्ने विज्ञहरू बताउँछन्।
प्राकृतिक साधन स्रोतको भण्डार हो त्यो, हाम्रो शिरको टोपी जस्तो हो। त्यसलाई हामीले संरक्षण गर्नु र त्यसलाई हामीले प्रयोग गर्न पनि जान्नु पर्यो। त्यो भयो भने हामीले समृद्धिको सम्भावना देख्छौँ। अब खालि चुनौती के हो भने बाटो चाहियो, त्यहाँ पुग्नको लागि चाहिँ कमसेकम अरू केही विद्युतका केही अवसरहरू पनि हामीले सिर्जना गर्नु पर्यो।
पर्यटनबाटै सबैभन्दा बढी प्रति व्यक्ति आमदानी गर्ने जिल्ला मनाङ हो भने सबैभन्दा कम बाजुरा। अब पूर्वाधार विकास र स्रोत साधनको उपयोग गर्दै मतदाताको अपेक्षा पूरा गर्नु प्रदेश र केन्द्रका लागि निर्वाचित जनप्रतिनिधिहरूको जिम्मेवारी हुनेछ। कान्तिपुर समाचारका लागि नितु पण्डित, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। आप्रवासीहरू चढेका दुईवटा डुंगा लिबियाको समुद्री तट नजिकै डुब्दा कम्तीमा 31 जनाको मृत्यु भएको छ। मृत्यु भएकामा बालबालिका समेत रहेको जनाइएको छ। समुद्रबाट 60 जना र डुंगाबाट 140 गरी 200 जनाको जीवितै उद्धार गरिएको बीबीसीले जनाएको छ। भूमध्य सागर पार गरेर युरोप छिर्नका लागि आप्रवासीहरू त्यसतर्फ जाँदै गरेको जनाइएको छ।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन महिला क्रिकेटमा नेपालले पाएको सफलताले बढी चर्चा पाए। पहिलो चरणको निर्वाचनमा उत्साहका साथ भएको मतदानबारे खेलाडी सङ्गिना वैद्यले फेसबुकमा लेख्नु भएको छ, चुनावले देश बनोस्, जनताले सुख पाओस्, शुभ होस्। यस्तै ओम शर्मा चापागाई लेख्नुहुन्छ, सामान्य घटना बाहेक पहिलो चरणको निर्वाचन सफल भएको छ। निर्वाचन पश्चात जनप्रतिनिधिहरू समृद्ध मुलुक निर्माणको बाटोमा लाग्ने निश्चित छ। निर्वाचनकै विषयमा बुद्धि पाण्डे ट्वीट गर्नुहुन्छ, हरेक चुनावपछि गठन हुने सरकारबाट सुशासन दिने प्रतिबद्धता भए पनि जनताले अझै पनि सुशासनको अनुभूति गर्न सकेका छैनन्। आशा मात्र हो, भरोसा गरिहाल्ने स्थिति छैन। आइसीसी महिला टी20 विश्वकप छनौट खेलमा नेपाल विजयी भएकोमा शुभकामना दिँदै श्रीकृष्ण सुवेदी लेख्नुहुन्छ, आइसीसी महिला टी20 विश्वकप क्रिकेट एसिया छनौट 50 रनले हराए नेपाली चेलीले चीनलाई।
थाइल्यान्डमा सम्पन्न आइसीसी महिला 2020 विश्वकप एसिया क्षेत्रको छनौटमा नेपालले समूहको अन्तिम खेलमा चीनलाई 50 रनले हराएको छ। चीनमाथि जित हात पारे पनि नेपाल विश्वकपको ग्लोबल छनौटमा भने पुग्न सकेन। नेपालले चीनलाई हराए पनि अर्को खेलमा युएईले मलेसियालाई 34 रनले पराजित गरेपछि नेपालको छनौट हुने सम्भावना सकिएको हो। फेरथाई क्रिकेट ग्राउन्डमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 102 रन बनाएको थियो। जवाफमा चीन 18 ओभर 2 बलमा 52 रनमा अल आउट भयो।
त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब झापामा जारी काकरभित्ता गोल्ड कपको सेमी फाइनलमा नै आम्ने सामने हुने भएका छन्। आर्मीले आज भएको क्वार्टर फाइनलमा सुदूरपश्चिम 11लाई ट्राइब्रेकरमा 3-0 गोलले पराजित गर्दै पुलिससँगको भेट पक्का गरेको हो। अब पालो मौसम सम्बन्धी जानकारीको। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै इन्डोनेसियाको सुमात्रा टापु स्थित समुद्री किनारमा देखिएका वेल्सका केही दृश्य देखाउँछौं। अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।